खै दाइ, म उठ्दाखेरि थिएनन् क्यारे, पानी लिन गछन् भन भने गाग्री त्यहीँ छ।
म त ढले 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 ढले।
फटा भन्ने चोर हो नि, दियो आफै चोर फटा हो नि। ए सागलाई बेरेर
जब एउटा कुखुराले सक्ने भात भन्छेस्, तैँले त खुब 10 जनालाई भतेर पकाएर बसिहोलिस् नि।
अहिले त उत्तरी भाउजूलाई बिहा गरेर ल्याइसकेपछि हजुर त कुन दुलोमा हराउनु भयो हराउनु भयो।
मेरो कुरा छोड न, पहिला कुरा भन्न के हो, यहाँ सुन्न हतार भइसक्यो मान्छेलाई।
होइन साँच्चै भाउजू तपाईँको बच्चा बच्ची कति छन्?
अनि यसो कतै गीत गाजिङ गरेर माएर खाने त हो नि, त्यसै फुर्ती लाउनु पर्छ र।
कहाँ गएको तिमीहरू? छिटो बाहिर निस्कि भनेको सुनिस्? यो फुलमा कहाँ मरेछ, छिटो बाहिर निस्कि। ओ साङ्ले, साङ्ले, ओ फुलमा त छिटो बाहिर निस्कि त। कहाँ गएको तिमीहरू? छिटो बाहिर निस्कि भनेको सुनिस्? यो फुलमा कहाँ मरेछ, छिटो बाहिर निस्कि। ओइ फुलमाया, तैँले किन के अरे अर्काको बुढालाई ढोका थुनेर भित्र राखे कि?
कहाँ दाइलाई मैले भित्र लगेर राख्ने अरे भाउजू? म त दाइलाई यसो एक कप चिया बनाएर दिन पर्यो भनेर म चिया बनाउन लाथेँ, ढोका त आफै लागेछ, मैले त मेसै पाइनँ।
हो नि, हो हो, फुलमाले भनेको सही कुरा हो क्या। हामीले पनि म बिहा गरेर मान्छेले बिहा नगरेको एक्लै नारी छ भित्रबाट ढोका थिएन मलाई त हाल्नु थिएन आयो क्या। ए तिमी पनि हुने नानी कुरा सोध्छौ। म त बिहान उठ्ने बित्तिकै यसो तातो चिया पिउँ भनेको त तिमी त कुन सक बिहान निस्केर गएर छौ, घाँस खान गयो कि दाउरा टिप्नु गयो थाहा भएन। चियाको कल कल लाएर उफ बरु यसो माथि रमाइली छैन भट्टी बजार, त्यहाँ गएर चिनी हालेको बाक्लो दुध चट्टलाई पिउँछु भनेको त यसो आएको त ठ्याक्कै फुलमालाई भेटेँ। फुलमा चाहिँ यसो गफ गरे त दाइ जाऊँ बा हाम्रो चिया खान जाऊँ भन्नु भनेको अरे। अनि आएर यहाँ यसो भित्र गएर चिया यसो के मुखमा हाल्न लाग्थेँ, सागले भन्दा त चिया त हो त के अरे जम्मै भिज्यो नि यहाँ। के तिमी पनि यसो बिहान बिहान कुकुरले गु खानुभन्दा अगाडि कोहीसँग यसो भेटघाट गर्ने मायाप्रीति गर्ने निस्किन्छौ क्या सागलाई भेटेर।
ए तिमीले फुलमा जस्तो सोचेको तिमीले मलाई जस्तो आफू त्यस्तै चाहिँ अब सोच्छौ तिमीले। तल झर, तल झर, तल झर।
ए उत्तरी अर्कालाई हात हाल्ने त्यसै लु भयो अब
होइन यो भाउजूले के गर्नुभएको छोड्नु त मेरो दाइलाई,
छोरा।
तिमी छोड, मार्यो
मलाई धरी त दाइलाई पनि
ए माऱ्यो माऱ्यो डन्डीले माऱ्यो।
तँलाई पछि तँसँग त पछि हुन्छ।
के गर्नु अब, धान खाने मुसो पनि के जति भन्नु भन्न नि आएन।
होइन, साङ्ले कोठा उत्तरीको मडा हेर्न जानु पर्यो पहिला। ला, यहाँ त लडेको पनि छैनन्। होइन, यो उत्तरी लैसकेको चाहिँ क्या, जान पर्यो।
ए सर त स्कुल जान आउनु भयो रहेछ क्या। आज सरलाई स्कुल सिस्कुल छोडिदिनु भनेर भट्टीतिर बोनी गर्न लिएर जानु पर्ला जस्तो छ। ओहो सर नमस्कार।
नमस्कार नमस्कार।
कता स्कुलतिर हिँड्नुभयो क्या?
म स्कुलतिर हिँडेको, हजुर कता नि?
कता हुने नि सर? यसो गाउँतिर निस्क्यो कि। बरु हजुरलाई एउटा कुरा भन्नु मन लाग्थ्यो, भनौँ कि नभनौँ भएँ म त।
भन्नुहोस् न, किन डराउनुहुन्छ? हजुरलाई समस्या परेको कुरा त म सहयोग गरिहाल्छु नि।
खै सर अब सहयोग गर्छु भने त कति छन् नि, सबै पछि परिहाल्छन्। परेको बेला कसैले नि गर्दैनन्, खै हजुरले नि पछि पर्ने हो कि के गर्ने हो, भनौँ कि नभनौँ दोधारमा परेँ म त, भुला किलाएर।
हजुरले भन्दै भन्नुभएको छैन, भनेर हेर्नुहोस् न एकचोटि। म त यो गाउँमा शिक्षाको ज्योति फिजाउन आएको शिक्षक हो। मैले त कसलाई सहयोग गर्नुपर्छ खोजी खोजी सहयोग गर्ने मान्छे हो नि। भन्नुहोस् न एकचोटि, म देखाएर छोड्छु अथवा तपाईँले भनेको हुन्छ कि हुँदैन विचार गर्नु न।
त्यसो भए भनौँ त सर।
भन्नुहोस् न।
त्यसो भए आज स्कुल किन जानु पर्यो त नि, यसो मेरो भट्टीतिर जाऊँ न त। आज यसो बोनी नि भएन, यसो सरले गएर बोनी गरिदिनुहुन्थ्यो कि, भुला खिलाएर।
राम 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 राम, म शिक्षक जस्तो मान्छेलाई त्यस्तो बर्बादी कुरा बोल्ने तपाईँले के भन्नु खोज्नुभएको हजुरले? रक्सी मैले भट्टीतिर गएर रक्सी खाएँ भने सारा दुनियाँ बच्चा बच्चीहरूलाई रक्सी खुवाएको हुँदैन मैले। तपाईँले मान्छे बिगार्न खोज्नुभयो कि सपार्न खोज्नुभएको?
मैले मान्छे बिगार्न लागेको होइन नि, सपार्न लागेको नि। यसो हजुरले गएर बोनी गरिदिनु भयो नि यो रमाइलो सप्रिन्न। यसो यो रमाइलोलाई हेर्नु त।
तपाईँलाई हेरी पनि सकेँ, चिनी पनि सकेँ, अब योभन्दा बढी हेर्नु पनि छैन, चिन्नु पनि छैन। बेकार, जानुहोस् तपाईँ।
ए सर त रिसाउनु भयो क्या, के गर्नु त अब, जान्छु।
होइन कान्छी, तेरो भाउजू के भएको? जहिले नै बिहान बिहानै घरमा त देख्दैन त, कहाँ जान्छ यो जहिले पनि बिहान बिहानै? कतै तेरो भाउजूको बाहिर नाटकहरूसँग इलिमिली सिलो त भएन, के भएको? यसो सम्झा बुझा गर्नु लाने, एक शब्द बोल्यो भने 10 शब्द फर्काउँछ। सकेन यो सागला मेरोमा।
खै दाइ, मैले त अब हजुरलाई अस्ति भनेको नि, हजुरलाई त त्यो भाउजू ठिक छैन, मेरो साथी एकदम राम्री छ, त्यो लिएर आउनु भनेर भनेको दाइ। अब हजुरले नै मान्नुहुन्न, मैले के भन्नु त? अब हजुरको बुढीलाई कहाँ जान्छन् के गर्छन् अब हजुर आफै सोध्नु।
तेरो कुरा पनि ठिकै हो बहिनी, के गर्ने त, अर्का छोरी ल्याएर भित्राइसकियो। यसो सम्झाइ बुझा गर्नु लाग्यो भने एक शब्द बोल्यो भने 10 शब्द फर्काउँछ। त्यो जस्तो मुखौली छुची त यो गाउँमा कसैको स्वास्नी पनि छैन। भैँसी भयो नि बच्चा पनि नपाउने, थारी छ, मजाले 50-60 हजार बेचिदिनु थियो। अब मान्छे परी न त्यसलाई बेच्नु न त्यसलाई काट्नु। ओहो, म त खाम कि वाक्नु पो भन्छ तेरो भाउजूलाई साङ्ला बेरेर।
अब के गर्नु त दाइ, त्यति राम्री ठुली भाउजू हुँदा हुँदा अब उत्तरी केही न केहीको उत्तरीलाई ल्याउनु भयो। अब दाइ तपाईँले दुःख पाउनुहुन्छ होला। अब म पनि बिहे गरेर त गइहाल्छु, अब सधैँभरि हजुरको साथमा पनि बस्दिनँ। म गएपछि त हजुरले खाना खाना नि पाउनुहुन्न होला दाइ।
यो बहिनीको कुरा पनि तैँले चिन्तै लिनु पर्दैन नि मेरो बारेमा। अब त केही गरेर बिहा गइछस् भने पनि मैले दुःख पाउला त। अब यो गाउँको गन्ने मान्ने यसो अलिकति पनि शिक्षित यो पनि भएको, यो गाउँको केटीहरू जति पनि छन् नि मेरो पछि लाग्ने, तर चिन्तै लिनु पर्दैन नि। अब रह्यो त्यो उत्तरीको कुरा, त्यसलाई त म के भनौँ, कुन ग्रह दशा लाएर यो घरमा भित्र आएछु। झन् गरिबको छोरी दुःख पाएकी, मेरो घरमा ल्याएपछि सुख पाउली, घर व्यवहार चलाउला भनेर भित्र आएको, यसो केही शब्द बोल्नुहुन्न, 10-12 शब्द फर्काउँछ। अब यस्तै पारा भयो भने बहिनी त्यसलाई त म डिभोर्स दिन्छु, बुझ्ने, तर चिन्तै नगर। साङ्ला बेरेर
ल ल दाइ, अब म बिहे गरेर गए पनि हजुरलाई त म हेरिहाल्छु नि।
कतै मेरो बहिनीको माया दाइप्रति। ल ल त बिस्तारै काम सिद्धाएर भित्र जा, म पनि यसो गाउँतिर घुम्न जान्छु। अब तेरो भाउजूको हरिगति त्यही हो, कताको केही थाहा पत्तो छैन। ल है, तेरो भाउजूको बाटो भेटे म पठाइदिन्छु छिटो।
ल
तँ एक्लैले यहाँ दुःख गर्दैन, उसलाई यहाँ बिहा ल्याएको के काम, उसले यहाँ घर भएर चलाउला काम गर्ला भनेर ल्याएको साङ्ला बेरेर।
ल ल,
ए।
कतै मेरो दाइ हेर्दाखेरि ठुलो भए पनि सोझो हुनुहुन्छ, कहाँबाट चोखाली भाउजू ल्याउनु भएछ, बिचरा दुःख पाउनु।
यो मान्छे नयाँ नयाँ पनि छ, यसैले लिएर जानुपर्छ क्या बोनी गर्नलाई।
अच्छा, को रहेछ यति राम्रो मान्छे? अब यिनीहरू सानसानो छँदा आफू गाउँ छोडेर गइयो, अब अहिले चाहिँ यता ठुला तरुनी बहन, अब यिनीहरूलाई उहीँ गएर सोध्नु पर्ला। ओहो, यसो हेर्दा त तिमी त कालीबुढी जति छौ। कालीबुढी त हुन त होइनौ तिमी। अनि यही गाउँकी हौ तिमी?
म त यही गाउँकी हो नि। बरु हजुर चाहिँ को हो, कहाँ पर्यो हजुरको गाउँ?
ए, यही गाउँकी पो हौ तिमी? मेरो गाउँ बिस्तारै चिनाउँला नि, भर्खर म यो गाउँमा आउँदैछु।
आजै चिन्न पाए हुन्थ्यो, यसो बोनी गर्नलाई सजिलो हुन्थ्यो मलाई। बोला किलार।
के बोनी गर्ने भन्छ यिनले बहिनीले? बहिनी भनौँ कि छोरी भनौँ? बहिनी नै भनौँ।
छोरी पनि नभन्नु, बहिनी पनि नभन्नु, के भन्नुपर्छ भनेर पछि भनौँला। बोला खिलाएर
हाँ, भनेपछि कुरो मिल्ला जस्तो छ। भन भन नानी, आजै भन के बोनी गर्ने हो, आजै गरौँला मुन्टो बटारेर।
भनेपछि आज मेरो धरै बोनी हुने रहेछ। एक दुई दिनपछि भनौँला। बोला खिलाएर।
नानी त निकै स्वादिली रहेछिन्, के बोनी रहेछ कुन्नी? अब भनिदिएको भए त यतिर फर्किन हुन्थ्यो, भनिनन्। ए गएमा पनि।
खेतैको आलीमा भुइँमा छौ कि निरुमाया, रुखैको डालीमा भेटै नहुने होला वारी निरुमाया पारी मरुनी।
ल होइन हौ बिरे, यस्तो अन्तर्राष्ट्रिय गायक भएर अब कहाँको चाहिँ गीत रेकर्ड गर्न यताउता चाहिँ जानुपर्छ र घाँसको काटेर बसेर रहेछ यसले त, अनि कामसाम पनि गर्न थालियो भने।
गायक भनेर गीत मात्रै गाएर पुग्छ त? आफ्नो घरको काम गर्नु पर्यो, घर वरिपरि सबैतिर हेर्नु पर्यो कि कसो च्वास्स पारेर।
कुरो त सही भनिस् है बिरे तैँले। ल काम नगरी खान पुग्ने भनेको त यो देशमा त हाम्रा ती भ्रष्टाचारी नेताहरूलाई मात्रै हो नि, नत्र कलाकारलाई, हामी जस्तो साधारण मान्छे जनताहरूलाई, युवाहरूलाई अब गरी खान त गर्नै पर्छ नि, ज्यानै दिनुपर्छ र पो त खान पुग्दैन। अब यो लामो जिन्दगीमा बिस्तारै काम गरेको त राम्रो हो नि बिरे।
हेर हेर हेर, यो गनगनेले गफ पनि कति गर्न जानेको। उहाँ भने मलाई काम गरेर खानुपर्छ, काम नगरी खान पुग्दैन भनेर भन्छ। आफू भने gun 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 गफ गर्न कति हो कति जानेको, त्यसै गनगने नाम राखेछ नि यसको च्वास्स पारेर।
होइन हौ बिरे, तैँले यो गनगनेलाई चिने छैनस् अझैसम्म? मेरो कम त ठुलो जिम्मेवारी छ, कम त ठुलो काम छ मेरो। हेर, ओल्लो गाउँ पोल्लो गाउँ गयो, यस्तै अर्ती बुद्धि दियो, समाजसेवा गर्यो, यो पनि त काम हो नि। अब मान्छेले उहाँ यति बोलेर खाएर चाहिँ अब कति पैसा लिन्छन्, अब मैले त निःशुल्क चाहिँ यस्तो चाहिँ काम गरेर हिँडेको छु, अनि यसमा मेरो के दोष त ल भन् त?
चुप लाग मुला, तँ पनि त्यही नेताको सिको सिक्न लागि छैन। अब नेताले त दुनियाँ जनतालाई ढाँटेर भ्रष्टाचार गरेर खाए खाए, अब तँ पनि त्यही ड्याङको मुला न परिस्। अब नेताको पाठ सिक्दै जा तँ पनि, गाउँ गाउँमा हल्लिँदै हिँड, दुनियाँ सोझा साझा जनतालाई ढाँट्दै हिँड, त्यही पाठ सिक्दै गए भयो नि। अब के राम्रो कुरा त के जानेछस् र तैँले च्वास्स पारेर।
हेर त हेर, यसले कुरा गरेको, अनि के कुरा गरेको बिरे तैँले भने? यस्तो युवा लक्का जवान भएर नि यस्तो कुरा गरेर हुन्छ? अब बोल्दै नबोलेर त कसरी हुन्छ भनेको? ती देश बिगार्ने भ्रष्टाचारी नेताहरूको विरुद्ध त हामी युवा जनशक्ति नबोले कसले बोल्छ त? यसले कुरै बुझ्दैन ल। अब बोलेर त तिनीहरू विरुद्ध बोलेर त चाहिँ हामी विकासमा अघि बढ्नु पर्यो नि त। के कुरा गर्ने, म गएँ ल। अब लामो जिन्दगीमा यो देश बनाउने अभियानमा गनगनीको विचार ठिक लाग्यो भने त पनि आइज ल। म गएँ, म घाँस काट्न आएको। अब लोइनो भैँसी त छैन, अब काम गरेर चाहिँ केही गर्छु भन्छ, त्यो थारो भैँसीले हाल्ने त होला त घाँस।
हेर हेर हेर, आदर्शका पाठ साटेर गयो मलाई। अब देश बनाउँछु भनेर हिँड्छ, बेलुका घरमा के तरकारी पकाउने भन्ने ठेगान छैन। अब यस्ताले देश बनाउँछु भनेर आदर्शका पाठ छाट्ने मसँग कहीँ नभएको नकचरो यो।
अब घाँस त काट्नै पर्यो नि, स्याहार्ने भैँसी नपाली भएन, च्वास्स पारेर।
फुलमाया, ए फुलमाया छोरी, फुलमाया छोरी, होइन कहाँ गएको नि आमा छोरीहरू? ढोका सोका भन्नु लाग्छ नि त। पाडो नि पालेर रहेछन्, बाख्रा नि पालेर रहेछन्, अनि भैँसी नै पालेर रहेछ यिनीहरू गोठतिर। होइन कहाँ गएछन् यिनीहरू? होइन कहाँ राख्छन् चापी यिनीहरूले भनेर सधैँ राख्थे चापी यिनीहरूले त। यहाँ रहेछ, यस्तो लुगा राखेर छ यिनीहरू चाबी। अनि फुलमायाका आमा छोरी कहाँ गएछन्? धेरै टाढा त नजान पर्यो यिनीहरू। सानैमा छोडेर गएको यो फुलमालाई अब यो ठुली पनि भयो नि, बिहा भयो कि कुन्नी, धेरै वर्षपछि फर्किएको आफू त।
ओहो, 25 वर्षपछि हाम्रो ठाकुर दाईको यो घरमा इन्ट्री। होइन, हाम्रो ठाकुर दाई त तपाईँको छोरी फुलमा छैन, फुलमा त्यो यत्रो छँदा नागरी सिंहन चाकभरि गु गरेर हिँड्ने बेलामा छोडेर जानुभएको, 25 वर्षपछि पो आइपुग्नु भएछ त। अनि के छ हालखबर तपाईँको? साङ्ला भेरेर।
हो भाइ, 25-26 वर्षपछि आइयो। 25-26 वर्ष आफ्नो गाउँमा आउँदाखेरि त कति आनन्द लाग्दो रहेछ, धन्य उता हराइएन।
त्यही त दाजु, तपाईँ एक्कासी घर छोडेर गइदिने, तपाईँको श्रीमती त्यो काली बुढी छैन तिनी र तपाईँको छोरीले चिन्ता गरेर हैरानै। ओहो, होइन ठाकुर दाई, कमसे कम यो गाउँको अलिकति भए पनि पढे लेखा गन्ने मान्ने यो पनि अलिकति भएको आएपछि त कमसेकम यसो बस भाइ भन्नु पर्दैन। ए रामा हो दुवा तिर्की, मैले त तपाईँलाई धन्दै नचिनेको नि। अनि कस्तो ड्रेस फेरेर आउनुभएको? पहिला त उहाँले जाँगे लाउने, चाक पछाडि त त्यो हाम्रो त्यो कालो पत्र गरेको बाटो छैन, त्यहाँ ठ्याम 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 टाले हुन्छ नि, त्यस्तै 10-12 ठाउँ टालेर हिँड्ने मान्छे। अहिले त के राजनीति लाग्यो तपाईँलाई? अब टोपी पनि लाउनुपर्छ, ड्रेस पनि त्यस्तै नेता जस्तो देख्छु त बा। साङ्ला मेरेर।
ल ल ल, धेरै नजिस्कान, आइज बस, आइज ल बस आइज।
ल ल ल ल,
खालि जिस्काउनु त्यत्रो जिस्काउने बानी त हटेकै रहन्छ के, जहिले पनि यस्तै।
रूपै चेन्ज भयो त अब त्यो फटाङले जुन फेरे जस्तो के।
अब नेताको कुरा त गरिहालिस् भाइ। अब म बसेको ठाउँमा नि मजदुरको अध्यक्ष भएर धेरै वर्ष म चाहिँ चलाएको मान्छे हो। अब म यो गाउँमा चुनावमा अध्यक्षमा लड्दैछु, अध्यक्षमा लड्ने पनि विचार गरिरहेको छु मैले।
ए रामा रामा दुवा तिर्की। होइन ठाकुर दाई, यो कानाले पनि के सुन्नु परेको? यो गाउँको अलिकति भने पनि शिक्षित गन्ने मान्ने अलिकति यो पनि भएको साङले यो गाउँबाट ओडा अध्यक्ष नउठेर तपाईँ उठ्ने। अब तपाईँ त यो गाउँ छोडेर 20-25 वर्ष भयो फर्किँदै हुनुहुन्छ। मैले त्यो गाउँको त सबै विकास गरिसकेँ, अब तपाईँले के गर्नुहुन्छ? अब मजदुर सङ्घको अध्यक्षमा जितेर त ए ओहो चिटिक्क परेको कपडा फेर्नु भएछ। अब के गरेर मन नउठेपछि यो गाउँको वडा अध्यक्षमा तपाईँले जित्नुभयो भने अब यी घरको हालत पनि खतमै छ। कमसेकम घरको छाना ढोका त फेर्नुहुन्छ होला नि साङ्ला फेरेर।
चुप लाग भाइ, मान्छेलाई हिसीचिबी गरेर बोल्ने त्यस्तो पनि हुन्छ? म मजदुरको अध्यक्ष भएर एकजोडी कपडा फेर आयो भन्ने मलाई? मेरो कार्यकालमा म अध्यक्ष हुँदाखेरि मजदुरलाई मैले कहाँबाट कुन ठाउँमा पुर्याएँ तिमीलाई के थाहा छ? म यो गाउँको अध्यक्ष भएपछि यो गाउँलाई मैले कहाँ पुर्याउँछु भन्ने कुरो तिमीले त्यो बेला हेरौला।
अब मजदुर सङ्घको अध्यक्ष भएर जितेर अब कपडा पनि चेन्ज गरेको छु। अब हामीले आफ्नो आँखाले पनि देखेन मजदुरको लागि के गर्नु गरेर भन्ने कुरा। अब के गरेर वडा अध्यक्षमा जितेछ भने यो गाउँको विकास त होइन, रक्सी विकास गर्ने होला नि फेरि। अब बुढी पनि त्यस्तै त तपाईँ पहिला पहिला कम त पिउनुहुन्थ्यो, कम त स्याहार्नु पऱ्यो तपाईँलाई, कोही त बोकेर ल्याउनु पर्ने, कोही न फेरि ए चेतै नपाउने र यो ढजेर कट्टुभरि पिसाब फेरेर कम त दुःख दिएछ, त्यही पो हुने हो कि फेरि साङ्ला फेरेर गाउँको विकास गर्छु भन्छन् वडा अध्यक्ष जितेर।
हिजोको ठाकुर होइन नि भाइ, अहिलेको ठाकुर हो। हिजो त्यस्तो थिएँ भनेर अहिले पनि त्यस्तै सम्झेछौ मलाई? हेर्दै जाऊ न यो ठाउँको मैले कस्तो विकास गर्छु भनेर।
हिजो पनि तलदेखि मान्छेमा राम्रोसँग देखाएको अरे, अब चेन्ज भएछ भने भगवान् जानेन, हामीलाई के थाहा, अब बिस्तारै थाहा होला नि हाम्रो ठाकुर दाइ कति साह्रो चेन्ज भएछन् भनेर। अब चेन्ज भएको मान्छेले अब यो गाउँमा गर्नु त केही पनि छैन अरे, अब विकास गर्छु भन्नुहुन्छ, अब के गर्नुहुन्छ हेरौँला नि साङ्ला बेरेर। ल ठाकुर दाइ धेरै बसियो, म पनि घरतिर लाग्नु पर्ला। अब यहाँ कसै कसैलाई भेटौँ भनेर आएको, अब कामै सफल भएन, आज त शुभ सायद पनि परेन। म लागेँ साङ्ला बेरेर। ए ल बस्नुहोस् है, घरमा कोही पनि छैन, के खाने हो? अब घरमा केही खानेकुरा छैन भने उतै आउँछ मेरो घरतिर। ल लाग्यो।
कसै कसैलाई भेट्ने भनेर भन्छ, के पारा यो साङ्लेको। बल्ल आएको छु म, बिस्तारै यसको चाहिँ कुरा बुझ्दै जानु पर्ला नि। खै आमा छोरी पनि आएनन्, भोक लाग्यो, भित्र केही छ कि यसो खोजेर खानु पर्यो।
बिहानदेखि घाँस काट्न निस्केको मान्छे तल्ला घर ठुली आमाले त्यत्तिकै भुलाइदिन्। घर खानासाना खाएर पनि उम्किसक्यो होला, 12 बजिसक्यो, म अझ यहीँ रिट्टो हल्लाउँदै हिँडिरहेको छु। कति बेला घाँस काटेर आउने खै। को रहेछ भनेको त यो पोके पो रहेछ है। यो बाटोमा के खान बाटो बाटो सुत्यो होला, खङ्ग्रङै तर्सायो मलाई त। जार खाएर सुत्यो हो कि प्याउलीले घरबाट लखटेर हो? हुन त प्याउलीले घर बस्नै दिन्न क्या, त्यही भएर हो कि। एकचोटि हेर्नु पर्यो यो पोके मुर्दा किन सुत्यो रहेछ। रक्सी खाएर अब दिउँसै रक्सी खाएर सुतेको हेर त, यस्तो दिउँसो दिउँसो रक्सी खाएर सुत्यो। यो प्याउली चाहिँ कहाँ गएको होला है? बुढो चाहिँ यहाँ यस्तरी रक्सी खाएर पल्टिरहेछ, ऊ चाहिँ कहाँ हो फेरि? ओ पोके, पोके, ओ पोके मरेछ क्या हो? पोके बोल्दा नि बोल्दैन त।
कस्तो टाउको दुख्यो। को ए उत्तरी भाउजू नमस्कार।
के को नमस्कार हो? त दिउँसै बाटोबाट रक्सी खाएर सुत्ने, घर जानु पर्दैन?
घर त जानुहुन्छ नि उत्तरी भाउजू। टाउको नि कस्तो दुख्यो, धेरै पो खाइयो त क्या। के गर्नु अब घर गयो भने तपाईँलाई थाहा छँदैछ, त्यो प्याउलीले अब कुचे कुचले हान्ने, दाउराले हान्ने, लात्तेले हान्ने गरेर अब घर बस्नै दिन्न। अब घरै बस्न नदिएपछि कहाँ जानु, बाहिर यत्तिकै बस्न पनि भएन, बरु यसो टुच्च एक दुई गिलास लासी त थाहा पनि नपाइँदो रहेछ। न्यानो घाम लागेको आनन्दले कति मिठो निद्रा लागेको थियो मलाई त। प्याउलीलाई अँगालो हालेर सुते जस्तो भएको थियो। कहाँबाट उत्तरी भाउजू आएर जुरुक्क उठाइदिनु भयो। सुक्या गुन्द्रुक।
हुन्छ तिमीलाई प्याउलीलाई अँगालो हालेर सुतेको जस्तो। भाउजूसँग बोल्न लाज पनि लाउन्न तिमीलाई? यो रक्सी खाएको मान्छेहरू त के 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 बोल्दा रहेछन् भाइ।
अब किन नआउने र भाउजू, हेत्तेरी मैले त्यस्तो लाजै मार्न पर्ने के बोलेको छु र भाउजू? कुरा राम्रै त हो नि। अब यो न्यानो घाममा अब कति आनन्द आएको छ भने तपाईँलाई नै के थाहा होइन उत्तरी भाउजू? विश्वास लाग्दैन नि कि यो त मैले ल्याएको थिएँ क्या, एक गिलास टुच्च पारेर बिचरा गर्नुहुन्छ र यहाँ सुतेर।
ए ल्याउ त, ले हौ खाम त है, अलिकति खाम त। खा मुर्दार पोकेको भाउजूलाई रक्सी खा भन्दो रहेछ है। यही कुरा मेरो बुढो साङ्लेलाई गर भन्ने तँलाई त ठारै चिर्छ कि साङ्लेले। के हो त्यस्तो भन्ने, लाज पनि लाउनु है तँलाई त।
भाउजू पनि के के बोल्नुहुन्छ, के के बोल्नुहुन्छ, बोल्नुहुन्छ नि के भन्ने, अब मलाई मोरा त हाल्नुहुन्छ। के के बोल्छन्, के के बोल्छन् यो भाउजू पनि। अब तपाईँको बुढा साङ, तिम्रो बुढा साङ्लेले, तपाईँ नै ल भाउजू नै हो नि। अब तपाईँको बुढा साङ्लेले म ठाडै चिर्ने गएर भन्नुहोस् तपाईँको बुढा साङ्लेलाई अहिले। अब प्याउलीले मलाई त्यति भने चिर्दा त मलाई केही नभएको मान्छे अझै हिँड्न डुल्न सक्छु। साङ्लेले केले चिर्ने, चिर्ने कुरो नै पाउन पऱ्यो नि। यसो क्या गुन्द्रुक
चिर्नी नचिर्ने कुरा त पछि थाहा होला के। खुरुक्क अहिले घर उठेर गइहाल त, नत्र भने प्याउलीलाई पठाइदिन्छु म फेरि। तिमी खुरुक्क उठेर घर गइहाल त।
के भन्ने। अब उत्तरी भाउजूले पनि खुरुक्क उठेर घर गइहाल भनेर बुढोलाई भन्दा चाहिँ भनेर गइन्। अब के अरे नजाऊँ भने पनि फेरि गएर प्याउलीलाई कुरा लगाइदिनु भने प्याउलीले अहिले गुनियो फर्काउँदै आउँछ फेरि। अब टुवा परेर हेर्न पर्छ, अब बोल्न सकिन्न उसको अगाडि, जानै पर्ला। यसो के गर्नु, खाना पनि धेरै खाइएछ। यसो अझै ज्यानहरू राखेको थिएँ, कहाँबाट आएछ नि उत्तरी आनन्दले सुतेको बेला।
होइन, फोनै लाग्दैन नि त। होइन, यो साङ्ले दाइले किन बोलाएर रहेछन्? फेरि एकचोटि गर्नु पर्यो। फोनै लागेन, कता गएछ साङ्ले दाइले किन बोलाउनु भयो रहेछ मलाई?
ओहो, म त सपना पनि चिताएको थिएन, यसो फोन घुमाएको थिएँ, आउँछ कि आउन भन्ने लाथो। कहाँ आएर हो बसिरहेछ। साता बेरेर
साङ्ले दाइ पो रहेछ। मलाई किन बोलाएको यहाँ? अङ्गालोमा हाल्नु बोलाउनु भएको?
कहाँ हुने, म त तिमी यहाँ आउँछौ भनेर सोचेको पनि थिएन। मेरो गुलुमुलु, मेरो पुन्टु, तिमी आएछौ, म त यति खुसी भएको छु। ल कति बेला आइपुगेको
भयो नि धेरै नै बेर।
हो?
हजुर
घरि घरि ए दाइ दाइ नभन क्या।
हुन्छ, दाइ नभनौँला, अब त्यो त के भन्नुपर्छ मैले सोचेर भनौँला। अनि मलाई यहाँ किन बोलाउनु भएको, के काम थियो र?
काम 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 त केही पनि होइन। यहाँ बसेर हामीले गोप्य कुरा गऱ्यो भने अरूले पनि सुन्न सक्छन् के। त्यही भएर एकान्त ठाउँमा गएर मजाले काने खुसी कुरा गर्ने। जाऊँ है साङ्ला मेरोमा। आहा, साइतै पारेर निस्किएको छु नि आज त साङ्ला मेरोमा। मेरो सब कबु यहाँ बसौँ है, एकछिन थाकियो है, हिँड्दा हिँड्दै।
ल भन्नुहोस्, किन ल्याउनु भयो यहाँ?
मेरो सब मेरो कबु, ल किन लिएको रे यस्तो ठाउँमा? भयो त अब। अब यस्तो पहेँलै तोरी फुलेको ठाउँमा भमराहरू भन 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 लाएर घुम्छन्, किन घुम्छन्? त्यति कुरा त बुझ्नु पऱ्यो नि मेरो सबैले।
हत्तेरिका दाइ, नजिस्किनु न, तपाईँ जस्तो मान्छे मसँग जिस्किन सुहाउँछ?
भयो त अब तिमी जस्तो भर्खर
ए, यो साङ्ले दाइले केटी लिएर पो बसेको थिएँ। यो उत्तरी भाउजूलाई नभनी भएन।
कलिलो कोपिलासँग नजिस्केर त्यो 60-70 वर्ष पुगेको बुढीहरूसँग जिस्क्यौँ त साग्ला गरेर।
अब 60 वर्षकोसँग जिस्कियो नि, 50 वर्षकोसँग जिस्कियो नि, त्यो त मलाई सरोकारको कुरा भएन, तर मसँग नजिस्किनु यस्तो बुढो मान्छे भएर।
भयो त अब बुढो बुढो बुढो, म त तिमीसँग सुहाउँदो ह्यान्डसम, यो गाउँको सबैभन्दा हिरो, शिक्षित पनि अनि गण्यमान्य पनि, यो पनि भएको। अब बाघ बुढो कहिले हुन्न, यो मान्छेको मन कहिले बुढो हुन्न भन्ने त एउटा उखानै छ। अब मैले त तिमीलाई अस्ति नै देखेबाट त कता कता यो दिलको कुनामा तिम्रो नामले ढुक्क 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 गर्छ। त्यहाँदेखि म तिमीलाई त बिर्सिनै सकेको छैन नि। घरिघरि बुढो दाइ नभन क्या, ए मलाई मन पर्दैन बरु साङ्ले तिमीलाई कस्तो छ भन न, मलाई कति खुसी लाग्छ।
अँ भनौँला नि साङले, नातिनी जस्तो मान्छेलाई। अघिसम्म त दाइ भन्थे, अब त बाजे भन्नु पर्ला। भनेपछि तपाईँले मलाई यहाँ साङले सोल्टी भन्न लिएर आउनुभएको? भन्नु छैन तपाईँलाई केही पनि, गएँ म।
उफ, छैन तेरो दिल साङ्ले छैन। झन् यहाँ मजाले तोरीबारीमा शान्त वातावरणमा मेरो मनको कुरा भनेर यसो कुरा खेला खेला पटाउन सकिन्छ भनेको त केटी त कुरै नसिँदैन, उठेर पो भाइ त रिसाएको र। हेत्तेरीमा अब म एक्लै यो बारी बसेर के गर्नु, साङ्ला मेरो अब बिस्तारै बिस्तारै हिँड्लै मेरो पन्जामा नपारे त म यो गाउँको साङ्ले होइन, साङ्ले साङ्ला बेरेर के गर्नु। गयो फुस्क्यो माछा, फुस्क्यो मेरो हातबाट फुस्क्यो।
हे गाउँबाट बेसीमा झरेकी कोरीबाटी चिटिक्कै परेकी लाइछौ बेसन।
आहा बिरे दाइ, कस्तो राम्रो गीत गाउनुभएको।
ओहो राम्रो लाग्यो भनेपछि मन पर्यो च्वास्स पारेर।
हजुर, मन मात्र होइन नि दाइ, साह्रै मन पर्यो के। आजसम्म यस्तो गीत सुनेकै थिएन।
ओहो भनेपछि मेरो गीत त्यति राम्रो लाग्यो है। चाने चुने त कहाँ छ र यो बिरेको गीत। अब यस्तो राम्रो धपक्क बोलेकी यस्तो क्युटीले गीत राम्रो भनिदिएपछि त म त मक्कै परेँ नि च्वास्स पारेर।
छ्या, कस्तो हातै हाल्न आउनुभएको कि दाइ, गीत मात्र मन पर्यो भनेको के, हात चाहिँ नहाल्नु के।
ओहो भनेपछि त तिमीले मेरो गीत मात्रै मन नपराएको रहेनछ के, यो मान्छेलाई नि बिरेलाई नि मन पराएको रहेछ नि त, कुरो बुझेँ च्वास्स पारेर।
खोइ तपाईँलाई नै थाहा होला के हो, मलाई त केही थाहा छैन।
ओहो भनेपछि यो बिरेले श्रीमा त लेखेरै ल्याएर रहेछ नि। अब बिरेलाई पनि मन पराउने भेटिए। अब गीत त चाने चुने कहाँ हो र, अब के गीत गाउनु। अब गीतभन्दा पनि मान्छे यति मन पर्यो, अब चल भाइ।
होइन, यी आमा छोरी कहाँ गयो भनेको? बिहानबाट यी आमा छोरीको अत्तो पत्तै छैन। अब घरै छोडेर गयो भने अब सामान भित्रै छ, घाम डुब्न लागिसक्यो, आउनेको सोचारै छैन त बा। ए भगवान्।
नमस्ते ठाकुर दाई।
ओहो नमस्ते भाइहरू। होइन आज कताबाट हो त नि? ल बस।
कता हुनु दाइ, यसो गाउँतिर जाऊँ भनेर निस्केको, तपाईँ आएको थाहा पाएर म यहाँ आएको।
ए
धेरै समय भयो हराउनु भयो, त्यसपछि तपाईँ आएको थाहा पाएर तपाईँलाई यसो भेट्न आएको।
अनि तल कहाँ जान लाग्यो र?
कता हुनु नि, तल साइलो बाजी कहाँ जान लागेको, दिन पनि चिसो चिसो छ, यसो खसी पाइन्छ कि भनेर। दाइ पनि आउनुभएको रहेछ, एक बिलो के खानु, दुई बिलो खानुपर्छ दाइ।
कहाँको दुई बिलोले पुग्छ भनेको, मलाई त आधै चाहिन्छ, बुझ्यौ नि? ल तिमीहरू गएर ट्याक्क खसी लिएर आऊ, म चाहिँ ट्याक्क छुरी उदाउँदै गर्छु ट्याक्क, अनि त्यहाँबाट खाने है। ल ए ल नमस्कार, ल बाई बाई।
ल हस् त दाइ, ल हस् त।
ल म छोरी टक्क उदाएर राख्छु है म। ल।
ओहो मास्टर भाइ, के स्कुल छुट्टी भएर निस्किनु भएको?
हजुर
हजुर दाजु फर्केँ, त्यहाँ स्कुलमा मिटिङ पनि थियो स्कुलको बारेमै, त्यो मिटिङ सकेर अनि फर्किँदैछु।
स्कुलको मिटिङ अरे?
हजुर।
होइन, स्कुलमा कमसेकम मिटिङ भयो त मैले पनि थाहा पाउनु पर्ने। बडो यो स्कुलको सञ्चालक समिति भएर कति वर्ष काम गरिरहेको छु, अब म आफैलाई थाहा नहुने स्कुलमा मिटिङ छ भनेर। कतै यहाँ चलखेल त हुँदै छैन फेरि साङ्ला बेरेर।
हाम्रो आज शिक्षकको मात्रै मिटिङ थियो, अभिभावक भेला गराउँदैछौँ। अभिभावक भेलामा हजुरहरू जस्तोलाई नबोलाएर कहाँ हुन्छ? त्यही कस कसलाई बोलाउनु पर्ने हो, कस कसले चिठी कस कसलाई दिने, ती सबै व्यवस्थापन गर्नको लागि आज मिटिङ शिक्षकको मात्रै बसेको दाजु। हजुरहरू जस्तोलाई मिटिङमा नबोलाएर कहाँ होला र दाजु?
ए म त के सोचेँ भने व्यवस्थापन समितिले मिटिङ राखेर अब यो गाउँको अलिकति पनि पढेलेखा गन्ने मान्ने अलिकति यो पनि भएको यस्तो व्यक्तिलाई किन बोलाएनछन् भनेको त मास्टरहरू मात्र पो मिटिङ रहेछ त।
हजुर।
ए भनेपछि बिस्तारै बोलाउला न साङ्ला बेरेर।
अब घरै जान लाग्नु होला नि दाइ, जाम हिँड्नुहोस्, घरै जाम सँगै।
हेर्नुहोस् मास्टर भाइ, अब घर त जानुहुन्थ्यो नि, त्यो माथि मेरो सानो काम छ। अहिलेलाई बरु मास्टर भाइ घर जानु, म अहिले पछि आउँछु। यदि मास्टर बाबुलाई भोक लाग्छ भने घरमा उत्तरी र मेरो बहिनी छ, तिनलाई यसो खाजा बनाइदिनु, चिया पानी बनाइदिनु भनेर खानु होला।
हस् हुन्छ त।
ल है, ल म बिस्तारै आउँछु।
हो, यसरी काम गर्नुपर्छ नन्द भएर, भाउजूलाई मात्र कुरेर बस्ने हो।
आहो, तिमी चाहिँ बिहान उठेर भाले नमाज्दै गएको, घाँस खान गएको, यस बेला आएछौ, अझ यसरी नै काम गर्नुपर्छ भन्ने। घरको काम गर्नु पर्दैन, त्यही एक दुई घाँस काटेर मात्र हुन्छ? त्यही एक दुई घाँस काटेर गाउँभरि हल्लेर हिँडेर हुन्छ?
हल्लेर हिँडेको म त्यत्रो एक भारी घाँस काटेर आएको देख्दिनौ? अहिले मैले बिहानदेखिसम्म अहिलेसम्म भात नि खाएको छैन।
नखाए मैले के गरौँ त? मैले नखाऊ भनेको हो र? भात पाकेको थियो के अरे, खाएर गयो भए भइहाल्थ्यो नि।
यो नन्द भन्नेको बोली कहिल्यै सुध्रिने भएन, जहिले छुचो मात्र बोलिराख्ने के हो?
केटा आऊ, यो रमाइलोको भट्टी पसलमा रमाइलो गर्नुपर्छ है।
जाम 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 हो नि।
ओके छ नि?
के छ के छ?
रमाइली, ए रमाइली,
हजुर।
यहाँ छिटो।
हस् हजुर दाइ।
ए
ए हजुरलाई त एक दुई दिनमा भन्छु भनेको त आजै आउनुभएछ त बोला खिलाएर।
ए तिमी पो हौ, तिम्रै भट्टी पसल हो यो। ल जाऊ दुइटा लिएर आऊ,
अनि मान्छे त चारजना हुनुहुन्छ, जम्मा दुईटा ल्याऊ भन्नुहुन्छ त।
पहिला दुइटा लिएर आऊ न, अरू कुरा पछि भनौँला नि त।
हस् म ल्याएर आइहाल्छु, बस्दै।
भट्टीमा त आइयो, गजबको भट्टीमा आइयो यार है।
हो ल दाइ पनि हामी त अझ पहिला पहिला नि आउँदै खाँदै कति रमाइलो गरिन्थ्यो नि, स्वास्स पारेर।
ए चुसो पार्ने यही हो होइन? कहाँ गयो छिटो आउन।
आउँदैछु दाइ, आउँदैछु। अनि दाइ सितन चाहिँ के बनाउनु त?
खसीको भुटुवा छैन, ए भुटुवा बनाएर लिएर आउँछु।
हस्।
ए
ए
ओइ घरमा